चारजनाले एकैचोटि पड्काउने। सबैको त्यस्तो त्यस्तो आउँछ है साउन्ड।
हजुरको नम्बर दिन्छु है त, फोन गर्नु है। बागलुङ बजार एरियामा ध्वनी प्रदूषण गर्दै हिँड्ने स्वरूप परिवर्तन गरेर हिँडेका 10वटा सवारी साधनलाई चाहिँ नियन्त्रणमा लिएको छ, जस अन्तर्गत 6वटा बुलेट मोटरसाइकल छ, 3वटा क्रस फायर र एउटा एनएस मोटरसाइकल छ। यी सवारी साधनहरूलाई नियन्त्रणमा लिइसकेपछि हामीले थप कारवाहीको लागि यातायात व्यवस्था कार्यालयमा पठाउँदैछौँ, जसमा यातायात व्यवस्था कार्यालयले 7,000देखि न्यूनतम 7,000देखि अधिकतम 15,000सम्म चाहिँ जरिवाना गर्न सक्नेछ, गर्नेछ। र यसका स्वरूप परिवर्तन गरेका जुन स्वरूपहरू छन्, जुन साइलेन्सर पाइपहरू छन्, ह्यान्डलहरू, सिटहरू, साइड लाइटहरू, सकहरू जुन चेन्ज भएका छन्, तिनलाई पुरानै स्वरूपमा, कम्पनीकै स्वरूपमा चाहिँ ल्याएर मात्रै यसलाई जरिवाना गर्नेछ। यातायात कार्यालयले जुन जरिवाना गरे पश्चात हामीले यी सवारी साधनको डकुमेन्ट हामीले रिलिज गर्नेछौँ।